दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। सर्वोच्च अदालतको हालैको एउटा फैसलाले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी एमालेको पार्टी कार्यालय बनाउनका लागि किर्तिपुरमा एउटा व्यवसायी जो सरकारको प्रतिवादी हुन्, अर्थात् सरकारको नजरमा अभियुक्त हुन् र सरकारमै रहेको पार्टीले आफ्नै नजरमा अभियुक्त रहेको व्यक्तिबाट जग्गा दान लिए पश्चात त्यसको चौतर्फी रूपमा विरोध भएको थियो। सर्वोच्च अदालतमा रिट हाल्न खोज्दाखेरि प्रशासनले रिट दर्ता गर्नै अस्वीकार गरेको थियो। पछि इजलासले रिट दर्ता गर्न आदेश दिएपछि बल्ल त्यो रिट चाहिँ दर्ता भएको थियो र एक दिन दुई दिन अघि मात्रै त्यसबारे अल्पकालीन अन्तरिम आदेश दिएको छ कि त्यो ठाउँमा कुनै पनि काम अघि नबढाउनु भनेर। अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीको कदममा सर्वोच्च अदालतले ब्रेक लगाइदिएको छ र कार्तिक 26 गते दुवै पक्षलाई चाहिँ छलफलका लागि बोलाएको छ। त्यसमा भनिएको मुख्य बुँदा के हो भने सरकारमा रहेको पार्टी र त्यो पार्टीका अध्यक्ष देशको प्रधानमन्त्री भएको र एउटा सरकार चाहिँ एउटा अभियुक्तबाट जग्गा लिनु जसरी बाहिर प्रश्न उठेको छ त्यो प्रश्न उठ्नु गलत होइन भनेर सर्वोच्च अदालतले चाहिँ भनेको अवस्था छ। अर्थात् यससँगै अब त्यहाँ हुने सम्पूर्ण कामहरू रोकिएका छन् र एमाले त्यस विरुद्धमा बोल्ने जुन पार्टी सदस्यहरूलाई स्पष्टीकरण सोध्ने र पछि स्पष्टीकरणकै आधारमा कारवाहीको डन्डा चलाउने सम्मका योजना थिए, ती योजनामा पनि तत्कालका लागि चाहिँ ब्रेक लागेको छ। एमालेका चाहिँ सदस्य भीम रावल, बिन्दा पाण्डे लगायतहरूलाई स्पष्टीकरण सोधिएको थियो। बिन्दा पाण्डे लगायतहरूले कार्तिक 12 गते नै स्पष्टीकरण दिइसकेका छन् भने भीम रावलले भने अहिलेसम्म पनि स्पष्टीकरण नबुझाएको भन्ने बुझिएको छ र एमालेको नेतृत्वले पनि सर्वोच्चको आदेशलाई मान्ने भनेको छ। अब यस पश्चात प्रश्न उठेको के हो भने सुशासनको डम्फू बजाउने सरकारका प्रधानमन्त्रीको फैसला उनका विरुद्धमा आइसके पश्चात, अर्थात् तत्कालका लागि विरुद्धमा आइसके पश्चात उनीमाथि नैतिक प्रश्न उठेको छ। अहिले त अल्पकालीन अन्तरिम आदेश नै आएको हो र यो अन्तरिम आदेशका रूपमा परिणत भयो भने प्रधानमन्त्रीमाथि पद छाड्नुपर्ने नैतिक दबाव स्वाभाविक रूपमा पनि रहनेछ। किनभने अहिले जसरी कुनै एउटा पार्टीले आफ्ना सभापति पक्राउ पर्दाखेरि राजनीतिक प्रतिशोध भयो भनिरहँदा कानुनको नजरमा कोही पनि ठुलो सानो हुँदैन, सत्तापक्ष प्रतिपक्ष, रुखको छारीमा बस्ने, घन्टी बजाउने जो भए पनि कानुनको दायरामा आउनुपर्छ जसरी भनिएको छ, त्यसरी नै प्रधानमन्त्रीमाथि प्रश्न उठ्नेछ। किनभने उनी विगतमा पनि गिरिबन्धु जग्गा प्रकरणको चाहिँ कालो धब्बा ल्याएरै सरकारमा आएका हुन्। त्यसमाथि अर्को प्रश्न उठ्दा उनी पदमा बस्नु वाञ्छित हुने छैन। त्यसमाथि अर्को एउटा भद्दा मजाक देखिएको छ दर्शकवृन्द नेपाली राजनीतिमा। राष्ट्रिय स्वतन्त्र पार्टी जो विकल्पको राजनीति गर्ने भनेर आयो, आफ्ना सभापति पक्राउ परेपछि पछिल्लो एक हप्ताभन्दा बढी समयदेखि कार्यकर्ता उतारेर न्यायालय प्रभावित पार्न लागि परेको छ। तर त्यही रास्वपाको डबल स्ट्यान्डर्ड आज हामी यहाँहरूलाई सुनाउँदैछौँ दर्शकवृन्द। सडकमा दिनभर केपी शर्मा ओली र शेरबहादुर देउबा फटा भए भनेर निम्न स्तरको तल्लो स्तरसम्मका अभिव्यक्ति दिन्छ रास्वपाका कार्यकर्ताहरू। अझ हिंसा भड्काउने अभिव्यक्तिहरू पनि उनै रास्वपा दिन्छ। तर त्यही रास्वपा जसलाई यो सत्ताबाट थुत्नुपर्छ भन्ने सम्मका अभिव्यक्तिहरू दिन्छन्, तिनैसम्म आफूले दाबी गरेका उनका सभापति निर्दोष छन् र निर्दोष सभापतिलाई निर्दोषिताको प्रमाणपत्र अदालतबाट लिएर आउनुपर्नेमा राजनीतिक रूपमा सौदाबाजी गर्न रास्वपाका नेताहरू उद्धत भएका छन्। यसमा एक दुई घटना, सोमबार साँझ मात्रै शिशिर खनाल र डिपी अर्यालले प्रधानमन्त्री केपी शर्मा ओलीसँग 1.25 घण्टा रातको 1 बजे वार्ता गरेका छन् र डिपी अर्यालले फेरि गृहमन्त्रीलाई गएर भेटेका छन् र रवि लामिछाने बारे कुरा गरेका छन्। उनीहरूले बाहिर के भनेका छन् भने गृहमन्त्रीज्यू बन्नुभएको हो, मेरो त उहाँ साथी हो, उहाँलाई त म बधाई दिन गएको भनेका छन्। तर यसलाई मान्नुपर्ने अवस्था छैन, किनभने 3 महिना भइसक्यो रमेश लेखक गृहमन्त्री भएको, आज बधाई दिन जानुपर्ने रास्वपाको संयोग कसरी बन्यो? आजसम्म कहाँ गएका थिए राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय उपसभापति डोल प्रसाद अर्याल, जो आफ्नै सभापति पक्राउ पर्दाखेरि रमेश लेखकलाई बधाई दिन पुलपुल्याउन जानुपर्ने अवस्था आइरहेको छ। यसो भएको छ। र अर्कोतर्फ अहिले फेरि रास्वपाका चाहिँ स्वर्णिम वाग्ले र मनिष झालाई गगन थापा र डाक्टर आर्जु राणा देउबासँग वार्ता गर्नका लागि उनीहरूको टिम खटाएको विषय बाहिरिएको छ। उनीहरूसँग अहिलेसम्म भेटघाट चाहिँ भएको छैन। शेरबहादुर देउबासँग रवि लामिछाने हिरासत जानुभन्दा पहिले भेट्न चाहन्थे, पछि पनि डिपी अर्यालले सभापतिलाई भेट्न चाहेका थिए, तर उनले चाहिँ भेट्न मानेका छैनन्।
र तत्पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले म यो सबै विषय किन उठाइरहेको छु भने पार्टीहरूले सुशासनको नाममा आफ्ना आफ्ना डङ्का बजाइरहेका छन्, सुशासनमाथि भद्दा मजाक गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी जसरी काङ्ग्रेसका काण्डहरूबारे जानकार छ, त्यसमा आम सबैको खबरदारी हो। धनराज गुरुङ किन पक्राउ परेनन्, चाहिँ उता स्काउटको जग्गा खाने मान्छेहरू किन मन्त्री बने, भुटानी शरणार्थी काण्डमा जोडिएका मान्छेहरू किन मन्त्री बने भन्ने लगायतका यावत प्रश्नहरूमा खबरदारी गर्नुपर्ने आवश्यकता छ। रास्वपा अब आलोचनापछि केही त्यसतर्फ गएको देखिन्छ, यो हेर्नुहोस्।
राज्य व्यवस्था समितिको बैठक हुन्छ, गृहमन्त्री आउनुहुन्छ, झुटो बोलेर जानुहुन्छ कि म सहनशीलता एउटा शून्य सहनशीलतामा छु भन्नुहुन्छ। अनि आज बिहान पनि मैले एउटा सेतोपाटीमै अन्तर्वार्ता भनेको छु कि तपाईँ शून्य सहनशीलतामा हुनुहुन्छ भने तपाईँको सर्लाही जिल्लाको सभापतिलाई 2080 साल फागुन 15 गते सर्वोच्चले उहाँलाई चाहिँ भ्रष्ट करार गरिसक्यो, 1,23,00,606 रुपियाँ बिगो र 4 महिना 20 दिन जेल चलान भनेर भन्दै गर्दा त्यो चाहिँ तपाईँ देख्नुहुन्न। क्रिस्टल सहकारीबाट उता पोखरा के भन्छ विराटनगरमा अध्यक्ष थुनिएको छ सहकारीको, होइन, र त्यसपछि माछापुच्छ्रे सहकारीमा, तर त्यहीँको सचिव रहेको तरुण दलको जिल्ला सभापति प्रभाकर थापालाई चाहिँ पक्राउ पुर्जी जारी गरेको 6 महिना भइसक्यो, सरकारले भेट्दै भेट्दैन, किनकि उहाँ मन्त्रीको क्वार्टरहरूमा बस्नुहुन्छ। सो तपाईँ सहनशीलता शून्य हो भने चाहिँ हामीप्रति मात्र शून्य सहनशीलता किन? तपाईँको पार्टीभित्र पनि त छ त, सहकारी ठगहरू छन्, प्रमाणित भ्रष्टहरू छन्, होइन, सरकारी सम्पत्ति दोहन गरेर बेचिदिएको तपाईँको जिल्ला सभापतिहरू जसलाई सर्वोच्चले फैसला दिइसक्यो त्योहरू चाहिँ देख्नुहुन्न, 9 महिना भइसक्यो फैसला दिएको, होइन। सो त्यसैले गर्दाखेरि यो सबै कुराहरू हामी समान हो, कानुन समानता देखाउनुहुन्छ, शून्य सहनशीलता देखाउनुहुन्छ, अदालतलाई प्रभाव नपारिदेऊ भन्नुहुन्छ भने कानुन आफै पनि त कानुन सम्मत हुनु परेन, होइन। कानुनले सर्वोच्चले पक्राउ पुर्जी जारी गरिसक्यो, तपाईँको कार्यकर्ता नसमात्ने विरोध गर्न पाउँदैन हामीले, होइन। अनि त्यो विरोध गर्दै गर्दाखेरि ए तेरो सभापति छोडाउने बार्गेनिङ गरेको भनेर भन्न पाइँदैन। यदि तपाईँ न्यायसम्मत हुनुहुन्छ, कानुन सबैको लागि समान छ भने एउटा राजनीतिक दलमाथि किन आक्रामक हुनुहुन्छ? तपाईँको कार्यकर्ताहरू चाहिँ लुगाएर बस्ने।
तर राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीबाटै एउटा समिति बनेर सहकारीहरूको सहकारी समस्याको समाधानका लागि के गर्न सकिन्छ भनेर सरकारलाई प्रतिवेदन पनि बुझाएको, त्यसमा दुई मात्र होइन। तर प्रतिवेदन आइसके पश्चात आफ्ना सभापतिले क्लिन चिट पाए भनेर प्रचार गर्नु बाहेक त्यस समयमा जसरी अहिले सडक आन्दोलन रास्वपाले गरिरहेको छ त्यति बेलै सहकारी पीडितको पक्षमा आन्दोलन गरिदिएको भए सम्भवतः रास्वपाको पक्षमा माहौल अझै बढ्थ्यो होला। तर सभापति पक्राउ परेपछि जब एकाएक सहकारी पीडितको माया लाग्न थाल्यो, त्यसले चाहिँ उसप्रति पनि आशंका जन्मायो र अहिले चाहिँ यो राजनीतिक प्रतिशोध कम गरिदिनुहोस् र न्यायिक प्रक्रियाबाटै मुद्दा कमजोर पारिदिनुहोस् भनेर घरि प्रधानमन्त्री, घरि गृहमन्त्री, घरि सत्तारूढ नेताहरूसँग भेट्नुपर्ने अवस्थामा र बार्गेनिङ गर्नुपर्ने अवस्थामा भिख माग्नुपर्ने, आफ्नो पार्टी सभापतिको रिहाइका लागि भिख माग्नुपर्ने अवस्थामा आफू क्लिन छौँ भन्ने रास्वपा पुगेको छ। यो दुर्भाग्य हो। अर्का जो गगन थापा, जसले सहकारी ठगीमा रवि लामिछानेलाई छानबिन हुनु पहिल्यै ठग प्रमाणित गरिसकेका थिए, उनै थापा आज के भन्दैछन् भने सत्तारूढ पार्टीकै भए पनि उनीहरूलाई कारवाही हुनुपर्छ भन्दैछन्, जुन सरकारको गतिविधिसँग मिल्दैन। यो आफैमा हास्यास्पद छ। यो पनि सुन्नुहोस्।
सहकारीमा अपचलन गर्ने सयौंको सङ्ख्यामा छन्। त्यो सहकारीमा अपचलन गर्ने सयौंको सङ्ख्यामा भएका सयौं मान्छे, 500-600 मान्छे अनुसन्धानको क्रममा छन्, अभियोजन भएको छ, अरू 500-700 मान्छे फरार छन्। ती सबै मान्छेलाई अनुसन्धानको दायरामा ल्याऊ। त्यो नयाँ होस् कि पुरानो होस् कि, त्यो घाम तापेर बसिरहेको होस् कि, त्यो घन्टी बजाएर बसिरहेको होस् कि, रुखको छायामुनि बसिरहेको होस् कि, सबलाई अनुसन्धानमा ल्याऊ। बकाइदा त्यही भन्छ। त्यसैले हामी भनिरहेका छौँ सरकारलाई, यी सबै विषयहरूका सन्दर्भमा जे काम अराएको छ त्यो काम राम्रोसँग गर्नुहोस्, जे काम गर्नु पर्यो त्यो काम गर्नुहोस्। र आम नागरिकहरूको विश्वसनीयताको कुरा पनि हो। अहिले बाहिर छलफल चर्चा चलेको छ। नेपाली कङ्ग्रेसको एकजना नेता, पार्टीको उपसभापति माननीय धनराज गुरुङको संलग्नता सन्दर्भमा समितिमा छलफल भयो, बहस भयो, थप अनुसन्धान गर्नुपर्छ। म त सरकारलाई एउटा अनुरोध गर्न चाहन्छु, बकाइदा अनुसन्धान गर्नुहोस्, अनुसन्धान गर्नु पनि पर्छ। यो हामीले स्थापित गर्ने भन्ने कुरा नेकपा एमालेको ऋषि पोखरेलजीको नाम आयो, गर्नुहोस् अनुसन्धान।
अनुसन्धान गर्नुहोस् मात्र होइन, यदि गल्ती गर्नुभएको छ भने अभियोजन पनि गर्नुहोस्, दण्ड पनि दिनुहोस्। यो देशमा के स्थापित गर्नुपर्ने छ भने कोही पनि मानिस जुनसुकै राजनीतिक दलको होस्, काङ्ग्रेस होस्, एमाले होस्, रास्वपा होस्, राप्रपा होस्, ठुलो होस्, सानो होस्, शक्तिशाली होस्, 5 पटक प्रधानमन्त्री बनेको मान्छे होस् कि अहिले भइरहेको प्रधानमन्त्री होस् कि भोलि प्रधानमन्त्री हुने मान्छे होस् कि जोसुकै होस्, कानुनभन्दा माथि कोही पनि छैन। न्याय सबै न्यायको कठघरामा सबै उभिनुपर्छ भन्ने कुरा पनि सरकारले स्थापित गराउन सक्नुपर्छ।
माननीय गगन थापाज्यू, कृपया गरिदिनुहोस् न, जनताले भनेकै यही हो, अनुसन्धान गरिदिनुहोस्। तपाईँका उपसभापति धनराज गुरुङ पनि सहकारी ठगीमा मुछिएका छन्, तपाईँकै सहयात्री पार्टी एमालेका सांसद ऋषिकेश पोखरेल पनि सहकारी काण्डमा मुछिएका छन्, उनीहरूमाथि अनुसन्धान गरिदिनुहोस् न भनेको कसले चाहिँ गरिदिनु पर्ने? रासोपाले गरिदिनु पर्ने हो जो प्रतिपक्षमा छ, आफै सडक आन्दोलनमा छ? माओवादीले गरिदिनु पर्ने हो जो जनयुद्धको धङधङ्गी देखाएर हिँडिरहेको छ? सरकारमा तपाईँहरू हुने अनि गरिदिनुहोस् गरिदिनुहोस् भनेर हारगुहार गर्नुपर्ने तपाईँहरूकै अवस्था छ भने आम जनताको के होला र सुशासनको धज्जी कुन हदसम्म तपाईँहरूले उडाइरहनु भएको छ भन्ने कुरा अब जनताले बुझ्ने समय भइसकेको छ। अहिले भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, जो पछिल्लो समय एमालेलाई जग्गादान दिएर चर्चामा आएका थिए, उनको अड्डा कलङ्कीमा काठमाडौँ महानगरपालिकाले डोजर चलाइदिएको छ। विशेष गरी बल्खु खोला खोल्ने भन्दै त्यहाँ डोजर चलाइएको थियो एक दुई दिन पहिले मात्रै, र त्यसपछि मिनबहादुर गुरुङको प्रतिक्रिया सुनौ, यो हेर्नुहोस्।
मेरो ओनरसिपमा छ अझै लालपुर्जा हाम्रो छैन, हाम्रै नाममा लालपुर्जा छैन। अन्त लालपुर्जा काटेर लिनु पऱ्यो नि त। हे भाइ कुरै नगर्नुहोस्, यो विकासै भयो, यो विकास होइन, यो विकास होइन, यत्रो विकास होइन।
हो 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 हो
यो त के भनेदेखि चाहिँ म त्यहाँ यो सबै विकास होइन भने यसलाई के भन्ने?
हो हो।
यो चाहिँ विकास खराब हो।
उसो भए राज्यले
कसै कसैको यहाँ सुन्नुहोस् न, कसैको 4 आना जग्गा छ, 2 आना सरकार दियोस्, मैले मेरो सम्पत्ति आधा दिन्छु। हामी त्यतिको त्याग लिएर हिँडेको मान्छे। ए तपाईँहरू यसै कुरा गर्नुहुन्छ, त्यसै फाल्टु गर्नुहुन्छ। प्रहरी भाइहरूलाई पठाएर यसो गर उसो गर यहाँ गर त्यहाँ गर भनेर के गर्नु भने अहिले मालपोत चाहिँ मैले तिरिरहने, आएर चाहिँ हामीलाई चाहिँ हल्लै नगरिकन गर्दाखेरि त यो त not good. यहाँ कसैले स्टन्टबाजी गरेर केही हुनेवाला छैन। यो मैले नै यो चाहिँ के भनेदेखि देशमा मलाई चाहिँ के भनेदेखि चाहिँ मलाई चाहिँ काठमाडौँमै 50 वर्षदेखि मैले चाहिँ यहाँ के हुन्छ मैले बुझिरहेको छु। ठिक छ, राम्रो गर्नुहोस्, हाम्रोमा यसमा चाहिँ हाम्रो 100% सहमत, मलाई चाहिँ के भन्छ सहयोग रहन्छ, सहमत रहन्छ। नेपाल बन्नु पऱ्यो। नेपाल यो चाहिँ कची बजार कुनै कबाड ठाउँमा यहाँ मैले बनाइदिएको, यो बाटो बनाएर राम्रो हुन्छ नि। मेरो कुनै मलाई यो घरै बताइदिन्छु, बताइदिउँ तपाईँको अगाडि, ए जो डोजरै लगाइदिउँ।
होइन, होइन, यो मापदण्डले के भन्छ त्यही अनुसार गर्नु पर्यो।
मापदण्ड त यो पहिला चाहिँ यो ओनरसिप मेरो नाउँमा ओनरसिप छ। जग्गा मैले किनेको, मैले मालपोत तिरेर किनेको, स्टिल अहिले पनि मालपोत तिरेको छु। त्यो मेरो नामबाट चाहिँ के भनेदेखि सरकारले लानु पऱ्यो नि त।
के छ महानगरले पत्र तपाईँहरूलाई सूचना केही थिएन?
सूचना भन्दाखेरि यो त मेरो ओनरसिप हो नि, मैले ट्याक्स तिरिरहेको छु, महानगरलाई ट्याक्स तिरिरहेको छु। त्यसको चाहिँ यो 19 रुपियाँ मतलब चाहिँ के भनेदेखि कति आना चाहिँ 19 रुपियाँ 21 रुपियाँ, 21 रुपियाँ 4 आनामा हामीले 15 रुपियाँ 4 आना चाहिँ हाम्रो चाहिँ छ। अरू 4 10 मिटर चाहिँ हामीले छोडिदिने हो। तर त्यसको चाहिँ अझै चाहिँ के भनेदेखि ट्याक्स हुन्छ नि, मलाई चाहिँ जग्गा कर हुन्छ नि, त्यो प्रोपर्टी ट्याक्स हामीले तिरिरहेको छौँ।
हजुर हजुर।
त्यो कुरामा हामी बसेर छलफल गर्नु पऱ्यो नि त, परेन? हामी यो बाटो बनाउने मतलब चाहिँ यो चाहिँ के भनेदेखि विचार लामो गर्ने, यो लामो विचारले गरेको खोलेको यो ट्रान्सपरेन्ट बिजनेस हो। भाटबनले दसौँ हजारलाई रोजगारी दिएछ, अरबौँ ट्याक्स तिर्छ सालमा।
हो हो।
त्यसलाई चाहिँ मलाई चाहिँ के भनेदेखि चाहिँ हेरेसमेन्ट गर्नु भएन। र चाहिँ यो यसको प्रोपर्टी जम्मा हाम्रो 21 रुपियाँको प्लट हो। मैले 21 रुपियाँ अहिले मलाई चाहिँ के भने ट्याक्स तिरिरहेको छु महानगरलाई। उनीहरूले काटेर लानु पऱ्यो पहिला, मबाट ओनरसिप मलाई चाहिँ के भने सरकारमा लानु पऱ्यो।
हो हो।
अब यस्तो काम गर्छ मलाई जबरजस्ती ठिक छ मेरो मलाई तै पनि मैले यो बाटो बनाउने कुरामा मेरो 100% सपोर्ट छ। अझै बाटै बनाइदियो भने म बाटो बनाइदिउँ, बाटो बनाइदिउँ भने बाटो अनि दिनै सकेको यो त बाटो बनाइदिउँ भने पिच
ए भनेपछि यो सरकारले मागेको खण्डमा पुरै दिन सक्नुहुन्छ। यति बेला डोजर चलिरहेछ, तपाईँ आफै आउनु भएको छ होइन?
होइन होइन, यहाँ सुन्नुहोस् न, यहाँ त हेर्न आउनु परेन। अब प्रोपर्टीमा यत्रो अरबौँको लगानी छ, यहाँ मतलब सयौँले काम गर्छ, म आउनु परेन?
हो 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 नि, हो हो, पक्कै पनि।
पऱ्यो नि, it's my duty. त्यस कारणले तपाईँहरूलाई मैले के भन्नु छ भनेदेखि कुनै पनि काम चाहिँ सहमतिमा हुनु पर्यो।
दर्शकबिन, अब यसमा मिनबहादुर गुरुङका सारा विवाद र यसअघिका काण्डहरू बिर्सेर खालि उनको अभिव्यक्तिलाई मान्ने हो भने उनी आफैमा सही छन् र बालेन शाहले जुन अभियान चलाएका छन् खोलाहरू फराकिला पार्ने र खोल्ने, त्यो अभियान पनि आफैमा सही छ। तर यहाँ समन्वयको अभाव नहुँदा त्यही नक्सा पास गरेर सबै हिसाबले कर तिरिरहेका छन्।
अनि महानगर चाहिँ अवैध भयो भनेर त्यहाँ भत्काउन आउँछ भनेपछि यहाँ कतै न कतै समन्वय अभाव हुँदा सुशासनको भद्दा मजाक यहाँ पनि उडाइएको छ। मैले आज हामीले कुन विषयमा यहाँहरूको विचार लिइरहेका छौँ भने सुशासन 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 भनेर सबै दलहरूले रटाए, राजनीतिक एजेन्डा बनाए, तर त्यो सुशासन के के चिजमा हुनुपर्ने हो? एउटा मान्छे पक्राउ पर्नु मात्रै सुशासन होइन होला। त्यसमा त जनताको जीवनशैलीदेखि लिएर आर्थिक सूचकदेखि लिएर त्यहाँ चाहिँ प्रहरी प्रशासनदेखि लिएर विभिन्न पक्षहरू जोडिने होलान्। त्यसबारेमा कुनै पनि पार्टीले ध्यान दिएको देखिँदैन। सुशासनको नाममा आफ्ना आफ्ना डम्फु बजाउने र स्वार्थपूर्ति गर्नु बाहेक नयाँ पुराना कसैको पनि कुनै नयाँ खालको नियत देखिएन। यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, कोही हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। र आज हामीले मैले अघि पृष्ठभूमिमा पनि धेरै कुरा भनिसकेँ, सत्तारूढ दलहरूका चाहिँ कानुनभन्दा माथि कोही छैन, सत्ता पक्ष प्रतिपक्ष हेर्दैनौँ भनेर भनिरहेको हुन्छ। प्रतिपक्षहरू ए हाम्रो थुन्नु मात्रै सुशासन, आफ्ना पनि थुनेर देखा भन्छ, अर्कोले त्यसै खालको लडाइँ गरिरहेको अवस्था देखिन्छ। तर यहाँ वास्तवमा भन्ने हो भने जुन सुशासन हुनुपर्ने हो त्यो सुशासन भएको पाइँदैन। खासमा यहाँ न्याय पाउनुपर्ने सहकारी पीडितहरूले थियो, सङ्कटग्रस्त धेरै सहकारीको चाहिँ बचतकर्ताहरूले अहिले रकम पाइसकेका विषयहरू सार्वजनिक भएका छन्, तर सङ्कटग्रस्त घोषणा नभएका केही सहकारीका सञ्चालकहरू पक्राउ पुर्जी जारी भएर पनि अहिलेसम्म फरार सूचीमा रहेको अवस्था, विदेशमै रहेको अवस्था, तिनीहरूलाई नेपाल झिकाउन सकिएको छैन। यस्ता कुरामा सरकारले ध्यान दिएको भए र सहकारी पीडितका लागि न्याय भनेको त पैसा फिर्ता पाउनु हो, त्यसतर्फ सरकारले ध्यान दिन नसकिराखेको अवस्था देखिन्छ। कोही हुनुहुन्छ? हेलो, कोही हुनुहुन्थ्यो टेलिफोनमा तर सम्पर्क गर्न सकिएन। र पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले त आफ्ना सभापति पक्राउको विषयमा राजनैतिक दलहरूसँग, विशेष गरी सत्तारूढ दलहरूसँग बार्गेनिङ गर्ने सम्मकै अवस्थामा पुगेको छ र नेताहरू गुहार्नुपर्ने अवस्थामा पुगेको छ। यो रिपोर्ट हेर्नुहोस्। केही दिन यता सडकमा केपी ओली मुर्दाबादको नारा रास्वपाका हरेक नेताको मुखमुखमा झुन्डिएको छ। भिड उचालेर अदालतमा विचाराधीन मुद्दा प्रभावित पार्न अनावश्यक दबाव बढाइरहेको छ। यतिसम्म कि आन्दोलनबाटै आफ्ना सभापति रवि लामिछानेलाई छुटाउने सम्मको योजना थियो, तर यसले पनि दाल नगल्ने भएपछि रास्वपाले अर्को नीति लिएको छ। त्यो हो केपी ओली र शेरबहादुर देउवासँग त्वम शरणम गर्ने। अहिले उसको आन्दोलन सहकारी पीडितको न्यायभन्दा बढी सभापति लामिछानेको रिहाई भएको स्पष्ट भइसकेको छ। त्यसका लागि बाहिर भ्रष्ट र नालायक करार गरिएका ओली र देउबा लगायतसँगै घुँडा टेक्नसम्म पनि रास्वपा बाध्य बन्दैछ।
अब मलाई लाग्छ अहिले अब कुरो मिल्यो भने उनले तारिकमा चाहिँ भित्री रूपमा साँठगाँठ गरेर ओलीलाई रविलाई फेरि तारिकमा छोड्न सक्छन्।
रविबाट ओलीले के चाहन्छन्?
यदि मिलेन, कुरो मिलेन भने उनलाई जेल पनि लान सक्छन्। त्यो यो संसदभित्रको एउटा खेल हो।
रवि छुटाउन रास्वपाका अनेक प्रयास। 1. बन्दी प्रत्यक्षीकरण रिटको सहारा। लामिछानेलाई छुटाउन बन्दी प्रत्यक्षीकरण रिटको सहारा लिने तयारी छ। त्यसका लागि लामिछाने पत्नी निकिता पौडेल काठमाडौँ आएकी छिन्। कसैलाई गैर कानुनी थुनामा राखेको लागेमा त्यस्तो रिट दिन सकिन्छ, तर सहकारी ठगीकै मुद्दामा अनुसन्धानका क्रममा रहेका छविलाल जोशीले पनि यस्तो रिट निवेदन दिएका थिए। तर असोज 16 गते न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र अब्दुल अजिज मुसलमानको इजलासले थुनामुक्त नै गर्नु नभने पनि हिरासत बाहिर राखेर समेत अनुसन्धान गर्न सकिने संकेत गरेको थियो। तर प्रहरीले छविलाललाई छोड्न मानेन। 2. केपी ओलीसँग भेट। रवि छुटाउनकै लागि सडकमा ओली मुर्दाबादको नारा लगाए पनि रास्वपाका नेताले प्रधानमन्त्री ओलीसँग भेट गरेका छन्। सोमबार राति 11:45मा बालुवाटार पसेका उपसभापति डीपी अर्याल र सांसद शिशिर खनाल ओलीसँग भेट गरी बिहान 1 बजे निस्किएका थिए, जहाँ डीपीले हिरासतबाट रविको सन्देश भन्दै ओलीसँग सहयोग मागेका थिए। प्रधानमन्त्री ओलीलाई भेटेर रविलाई बचाउन हार गुहार गरेको विषय एमाले नेता विष्णु रिजालले सार्वजनिक गरेका छन्। सो भेटमा रिजाल पनि सहभागी थिए। यसरी कडा शैलीमा प्रस्तुत हुनुभन्दा नेतृत्वसँग घुँडा टेक्दा नै फलिफाप हुने मनसायमा रास्वपा देखिन्छ। नम्बर 3, देउबासँग भेटको प्रयत्न, गृहमन्त्रीसँग बातचित। यसै विषयलाई लिएर सोमबार साँझ उपसभापति डीपी अर्याल गृहमन्त्री रमेश लेखक बीच पनि भेट भएको छ। भेटमा रविको रिहाईबारे छलफल भएको स्रोत बताउँछ। तर अर्यालले भने बालुवाटारको प्रदर्शनमा शान्ति सुरक्षाको चाँजोपाजो र गृहमन्त्रीलाई शुभकामना दिन गएको भनेका छन्। पोखरामा प्रदर्शन गर्दा सुरक्षा नमाग्ने र 3 महिनापछि बल्ल मन्त्री बनेकोमा बधाई दिन गएको भन्ने तर्क आफैमा शङ्कास्पद र हास्यास्पद छन्। त्यसमाथि बालुवाटार प्रदर्शनमा सुरक्षा माग्न गएको अर्यालले दावी गरे पनि मंगलबारको प्रदर्शनमा निषेधित क्षेत्र पुग्न नपाउँदै रास्वपाका नेता कार्यकर्ता पक्राउ परेका थिए।
खासमा डीपी कांग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न चाहन्थे, तर मुद्दा दर्ता नभएसम्म भेट गर्नुले गलत अर्थ लाग्ने भन्दै देउवाले भेट्न अस्वीकार गरेका छन्। देउवाले आफू सम्बन्धित मानिस पनि नभएकाले प्रधानमन्त्री र गृहमन्त्रीसँगै भेट्न सुझाएका थिए। यी दुवै भेटमा रास्वपाले प्रतिशोध नलिई अनुसन्धान कमजोर पारिदिन आग्रह गरेको थियो।
कुनै खाखापाखा हुँदैन। पहिलो कुरा सत्ता पक्ष र प्रतिपक्ष भनेर हेरिँदैन। म के आग्रह गर्न चाहन्छु भने कुनै पनि आपराधिक कार्यको अनुसन्धान कारवाही मानिसको मुख होइन, तथ्य हेरेर गरिन्छ।
4. गगन र आर्जुसँग मध्यस्थता गर्न छुट्टै टिम। यसबाहेक रास्वपाले कांग्रेस महामन्त्री गगन थापा र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासँग मध्यस्थता गर्न छुट्टै टिम खटाएको छ। यो टिममा पूर्व कांग्रेसी रास्वपा नेता एवं उपसभापति डाक्टर स्वर्णिम वाग्ले र कार्यवाहक प्रवक्ता मनिष झा रहेका छन्। तर उनीहरूले अहिलेसम्म गगन र आर्जुसँग भेट नपाएको बुझिएको छ।
त्यस्ता किसिमका सेटिङ हुन्छन्, फेरि त्यही नेताहरूलाई गएर चाकडी गर्नुपर्छ हैन, या खुट्टा समाउनुपर्छ र त्यो हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ भनेर माथि केन्द्रबाट कसैले सोचिरहनु भएको छ भने भोलि म बरु म पनि रास्वपामा रहन्न, तर प्रमाणित त हुनु पर्यो नि त। यदि केन्द्रका नेताहरूले चाहिँ फेरि त्यो गरिरहनु भएको छ र हामी चाहिँ यो देशलाई अलिकति फरक हिसाबले बनाउँछौँ भनेर यदि उहाँहरू हिँडिरहनु भएको छ भने र उहाँहरू सचिन सक्नुहुन्न भने उहाँले यसै गरी कार्यकर्ता गुमाउँदै जानु पर्ला होइन। त्यो त भोलिको स्वाभाविक प्रक्रिया त्यही नै हो।
अहिले काठमाडौँमा सत्तारूढ नेताहरूसँग छलफल गर्ने र पोखरामा रहेका कोषाध्यक्ष दीपक बोहरालाई ब्रिफिङ गर्ने दैनिकी रास्वपा नेताहरूको बनेको छ। अनि बोहराले रविलाई हिरासतमै पुगेर गतिविधि सुनाउने गरेका छन्। सुरुमा सडकबाट मुद्दा कमजोर बनाउन खोजेको रास्वपा अहिले प्रहरीले एकपछि अर्को अनुसन्धानमा सभापतिलाई तान्न थालेपछि सरकारसँग घुँडा टेकेर राजनैतिक सौदाबाजीमा लागेको हो। रविले पक्राउ पर्नु अघि पनि कांग्रेस सभापति देउवालाई भेट्न चाहेको विषय सार्वजनिक भएको थियो, तर कार्यकर्तालाई देखाउनकै लागि भए पनि उसले आन्दोलन भने अन्त्य गर्न सकेको छैन। दिनभर सत्तालाई गाली गर्ने र रातभर त्यही सत्तासँग हारगुहार गर्ने रास्वपाको डबल स्ट्यान्डर्ड जनतालाई भूल भुलैयामा पार्ने र विकल्पका नाममा सेन्टिमेन्टको राजनीति गर्ने अर्को अस्त्र हो। दर्शकवृन्द, आज हामीले प्राविधिक समस्याका कारण यहाँहरूका टेलिफोन आइरहेका छन् तर लिन सकिरहेका छैनौँ, त्यसका लागि क्षमा चाहन्छौँ र आज हामी यहाँहरूका टेलिफोन लिन नसक्ने जानकारी गराउँछौँ। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।